नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। मर्निङ न्यूजमा स्वागत छ। सत्तारुढ दल नेकपाको स्थायी समितिको बैठक एक वर्षपछि आज बस्दैछ। समितिको बैठक विधानअनुसार 3-3 महिनामा बस्नुपर्ने थियो। यता आइतबार पनि पश्चिमी वायुको प्रभाव नेपाली आकाशमा देखिएको छ, जसका कारण देशको विभिन्न स्थानमा बदली भएको छ। अधिकतम तापक्रम घटेको छ र चिसो बढेको छ। उता धनुषाको महेन्द्रनगरस्थित एक घरमा राखिएको बम विस्फोट हुँदा प्रहरी सहित 3 जनाको मृत्यु भएको छ। घटनाको अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालयका निरीक्षकको संयोजकत्वमा छानबिन समिति गठन भएको छ। यस्तै पोखरामा पोखरा प्रिमियर लिग क्रिकेटको खेलहरू आजबाट सुरु हुँदैछन्। मैदान अभावका कारण शहीद स्मारक ए डिभिजन लिग फुटबलको दोस्रो दिनका खेल स्थगित भएको छ। अब मर्निङ न्यूजका हेड्लाइन्स। नेकपा स्थायी समितिको बैठक एक वर्षपछि आज बस्दै वामदेव गौतमलाई उपाध्यक्ष प्रस्ताव अनुमोदनका लागि विधान संशोधन प्रस्ताव आउने। पश्चिमी वायुको प्रभावका कारण आज पनि देशभरका मौसममा बदली, पहाडी क्षेत्रको केही स्थानमा वर्षाको सम्भावना। धनुषा बम विस्फोटको छानबिन गर्न 7 सदस्यीय समिति गठन, बम राखेको आशंकामा 3 जना पक्राउ। दोस्रो संस्करणको पोखरा प्रिमियर लिग क्रिकेट आजबाट सुरु। पहिलो खेलमा पोखरा पल्टन र काठमाडौँ गोल्डेन भिड्दै। र जमैकाकी सुन्दरी टोनी एन सिंहले जितिन् यस वर्षको मिस वर्ल्डको उपाधि। मिस नेपाल अनुष्का श्रेष्ठलाई दुई विधामा अवार्ड।